आज हामी पशुपति क्षेत्र विकासको यो रमाइलो उद्यानमा आइपुगेका छौँ।
आउनु यता। तपाईँ यस्तो उल्टो पारेर देख्नु भएको चिन्नु उल्टो पार्नु अनि यस्तो पार्नु। ए गाउँदा भयो क्या। अब आफूतिर लिएर बोल्दै बोल्दै हिँड्नु हाल्नु, आफूतिर लिनु हाल्नु।
हामी सपरिवार यसो आज पशुपतितिर घुम्न आएका।
यहाँ पुल छ।
यो पशुपतिको यो रमाइलो वनलाई राधे राधेले चाहिँ रमाइलो बनाएको रहेछ। ल हेर, यो बुद्ध चित्तको बोट यही हो है, यो सबैले हेरिरह है, यो फलिरहेको छ बुद्ध चित्तको बोट। विभिन्न प्रकारका वनस्पतिलाई व्यवस्थित गरेर यति राम्रो पार्क निर्माण गरेको रहेछ।
त्यो डर
बिचमा यो फलामको पुल। जाउँ जाउँ उता जाउँ। सद्गुरु सेतु नामको राखेको रहेछ। यो पुललाई सद्गुरु सेतु नाम राखेको छ।
अरू मजाले छ।
आरू फलिरहेछ। यसै गरी हाम्रा वनपाखाहरूलाई पनि अलिकति व्यवस्थित गर्ने हो भने हाम्रो नेपाल साँच्चै नै एउटा उद्यान हो। यो पलासको बोट हो, एउटा उद्यान हो। नेपाललाई व्यवस्थित गर्नको लागि सबै मान्छेहरूको प्रयास आवश्यक पर्छ। हेर्नुहोस् त कति राम्रा यो वनपाखालाई, यी थाकलका बोटहरूलाई कति राम्रो व्यवस्थित गरिएको छ। हाम्रा वन जङ्गलमा पाइने वनस्पतिहरूलाई यसै गरी अलि संरक्षण, अलिकति गोडमेल, अलिकति सरसफाइ, अलिकति हेरचाह गरिदिने हो भने हाम्रो नेपाल नै एउटा उद्यान बन्न सक्छ।
नगरके काठमाडौँभरि छ, बाटोमा नि देखिरहेको
थाकलका बोटहरू
आउँदैन होला नि, त्यो देख्नु भएन।
आउँदैन।
यहाँदेखि उता यस्तै, यहाँदेखि उता यस्तै म हिँड्छु अनि
म अगाडिबाट लिइदिन्छु, तिमी त्यहीँ हिँड्नु, त्यहीँ बस्नु। ल, हाम्रो अनिता निरोला आउँदै हुनुहुन्छ। अनिता निरोला
घुमघाम।
आज पशुपति क्षेत्र विकासको घुमघाम।
हाम्रो सब परिवारको घुमघाम हो, परिवारै छौँ छन त, तर नानीहरू पछाडि पछाडि छन्।
उनीहरूलाई एक एकजना गरेर बोलाऊ।
छोरी थकाइ लाग्यो भन्छन्। हामीले चाहिँ उहिले आनामाना घिउ खाएका भन्दा नि नमिल्ने, अलिक कम कमै खायौँ होला आमाहरू भन्दा त। उहिले उहिले फोटो थिएन, केही थिएन, खिच्ने रहर, नाच्ने रहर अहिले मोबाइलले पुर्याइदिएको छ कस्तो मजाले। त्यहाँसम्म गएर फर्किने कि होइन ल।
रमाइलो पार्क, रुद्राक्षका बोटहरू अनि नीलकाँटाको कति राम्रो बाटो।
ल अब हामी फर्क्यौँ, अब उता नानीहरू छन्।
यहाँ अब अन्तिम अन्तिम पार्कको अन्तिम अन्तिम अवस्था यहाँबाट हामी अब फर्किँदैछौँ। यो रमाइलो क्षणहरू। कमलको बोट लगाएको छ उता तलाउमा। यी थाकलका बोटहरू कति राम्रो देखिएको छ। फुल्ने समय आएको छ। आरुका बोटहरू फल्ने क्रममा फलिरहेकै छन्।
यस्तो बाटो होइन, कागज गेट
बाबा, अघि बाबाले सेल्फीबाट यसरी भिडियो खिच्नु भएको थियो नि, कस्तो राम्रो आएको थियो क्वालिटीहरू।
यहाँ गेट हेर्नु न,
सेल्फीको साइडतिर राम्रो आउँछ नि त, कस्तो दामी आएको थियो क्वालिटी।
राम्रो बनाएको रहेछ बनाउनु त। यहाँ खिच्दा हुन्छ हामीले फोटो, हेर्नु उता उहिले खिच्दा त गरेको
अँ, कसरी खिच्छन् कि क्या हो मान्छेहरूले, सेल्फी साइडबाट चाहिँ राम्रो आएको क्या बाबाले खिचेको।
छोराछोरी छोरी हिजोको थिएन खिच्छ अरे त्यहाँ।
यता फर्क, यता
हामी उता जाउँ न, उनीहरू एकजना, हामी उता
भिडियो युट्युब
परेवा पञ्च इधर आयो।
यो ठाउँ बसेर खिचौँ क्या हो।
आउनु न।
पऱ्यो भने रहेछ नि त्यहाँ।
यहाँ बस, उडिहाल्छ नि त्यहाँ छ भने। यहीँ बसौँ न, ऊ त्यहाँ बस त। अनि यहाँ यो भिडियो आइरहेको छ नि, यता फर्काउनुपर्छ। ल यता फर्क,
ल भए नि जान्छ आउन र जान नाटक गरेर जीवन बिताउनु राजा भए नि जानु।
यो बिचमा हिँड्न पाइन्छ पाइँदैन फेरि।
फोटो खिचिहाल्नु नि त,
कहाँ फोटो? यो युट्युब चलिरहेको छ,
युट्युब चलेर जानु थकाइ लाग्यो धेरै नि, छोराछोरीलाई पर्खेर बसेको। अब
यहाँ भित्र हिँड्न दिँदैन दिनजी।
ऊ के छ केटाकेटी आउन नि
ल आऊ आऊ, यहाँ आएर बस।
बुद्ध त धेरै टाढा हो,
कहाँ नमोबुद्ध।
हाइकै हो, हाइकै हो।
हो त्यहीँ बस है।
पुरै भिर राख
ल हामी यो उद्यानको बिचमा बसिरहेका छौँ।
हाम्रो अहिलेसम्मको पूर्ण परिवार
छोरा छोरी श्रीमती बुहारी।
यस्तो स्ल्यान्टिङबाट हाल्दैन बाबु युट्युबमा भिडियो।
बुढी बुहारी
के अरे
यस्तो पारेको खिच्नु क्या।
स्टप गरेर खिच्दा हुन्छ नि त।
मिलाउनुहुन्छ नि।